चारवटा गधा छ, चारवटा गधा छ, तपाईको एउटा गधा आफ्नै घरमा छ भने हामी कुन गधा रोज्छौँ? त्यही घरको गधा रोज्छौँ। काङ्ग्रेसी गधा रोज्छौँ, कम्युनिस्ट गधा रोज्छौँ, तिनै गधाहरूमध्ये एक रोज्छौँ। तर हामीले विकल्प दिनु पर्यो। हामी यी गधाहरूभन्दा फरक छौँ भन्ने हामीले विकल्प खडा गर्न सक्यौँ भने, हामी साना पार्टीहरूले एउटा शक्ति निर्माण गर्ने जमर्को गर्यौँ भने एउटा माहौल बन्छ, देशभरि एउटा माहौल बन्छ र त्यो माहौलले तरङ्ग ल्याउँछ र यिनीहरू केही गर्न खोज्दैछन् भन्ने विश्वास हुन्छ। पहिलो कुरा के छ भने हामीप्रति पनि विश्वास छैन। यति 70 वर्षदेखि यो देशमा देश लुटिएको छ, देशका नागरिकहरूलाई प्रताडन छ, गरिबी छ, भोकमरी छ। तपाईँ तराई जानुहोस् या जुम्ला जानुहोस्, जनकपुर जानुहोस् या जुम्ला जानुहोस्, एउटा पनि नागरिक खुसी छैन। यो अवस्था 70 वर्षदेखि छ भने यसलाई तोड्नको लागि एउटा विश्वास पैदा गर्न सक्नुपर्छ। हामीले एकछिन हाम्रा अहङ्कारहरू छोड्न सक्नुपर्छ। म अध्यक्ष नै बन्नुपर्छ, म पार्टीमा शीर्ष स्थानमै रहनुपर्छ भन्ने यो भावना छोडेर हामीले हाम्रो इगो मात्र अलिकति मत्थर गऱ्यौँ भने हामी मिल्न सक्छौँ। यस्तो भ्रष्टाचार हामीले देखिरहेका छौँ, यति काली लाग्दो छ। तपाईँ यो देश त यो अहिलेको सिस्टममा हिँडेर यी पुराना पार्टीलाई तपाईँले खुल्ला छोड्नुभयो भने म ग्यारेन्टी गर्छु 100 वर्ष पछाडि हाम्रो नाति पनाति यसरी नै भेट भएर यसरी नै बसिरहेको हुन्छ, मिटिङ गरिरहेको हुन्छन्, यिनीहरूलाई कसरी ठेगान लाउने होला भनेर सम्भव छैन। विकल्प हामीले नै दिनु छ र त्याग त गर्नै पर्छ। हेर्नुहोस्, हाम्रो पुस्ताले त्याग गर्ने साहस गरेनौँ, हामी इमान्दार राजनीति गर्न खोजेनौँ भने यो देश बन्दै बन्दैन। यो देश लुट्नेहरू यसरी सङ्गठित छन्। तपाईँलाई लाग्छ काङ्ग्रेस र कम्युनिस्ट फरक हुन्, होइन, यिनीहरू केही फरक छैनन्। पर्दा पछाडि यिनीहरू सबै कहाँ के खाने यिनीहरूको पुरै च्यानल मिलेको हुन्छ। कुनै पनि काङ्ग्रेसको सरकार आउँदाखेरि कम्युनिस्टको भ्रष्टहरूलाई कारवाही गरेको तपाईँले सुन्नु भएको छ? गर्छ? नभए त गर्नुपर्ने हो नि। यो प्रचण्ड आउँदाखेरि त बडो उदण्डका साथ संसारै फाँड्छु भनेर आएका थिए, त्यत्रो दुई दुई पटक प्रधानमन्त्री भए, 100 जना भ्रष्ट काङ्ग्रेसीहरूलाई थुन्न सक्दैन थिए। खोइ तिनै माफिया छन्, केही माफिया छन्, हरेक ठाउँमा माफिया छन्। तपाईँ न्याय क्षेत्रमा जानुहोस् त्यहाँ माफिया छन्, तपाईँ शिक्षा क्षेत्रमा जानुहोस् त्यहाँ माफिया छन्। ती माफियाहरूले यिनीहरूलाई चलाउने, यिनी चलेका छैनन्। भ्रममा नपर्नुहोस्, शेरबहादुर देउवाले पार्टी अध्यक्ष भएर काङ्ग्रेस पार्टी चलाएका छन् भन्ने भ्रममा नपर्नुहोस्, माफियाले चलाएका छन्। अरू कम्युनिस्टको पनि यही हालत छ। अहिले कम्युनिस्ट एमाले फुटेको माधव नेपाल र ओलीको कारणले फुटेको होइन, माफियाको कारणले फुटेको छ। त्यसकारण यो माफियागिरी बन्द गर्नको लागि हामीले पहिला त अलिकता लोयल, अलिकति हाम्रो अहङ्कार छोडौँ, अलिकति अहङ्कार छोडेर हामी मिल्नको लागि सहकार्य गरौँ। मेरो सबैमा मेरो अनुरोध छ, इमानको राजनीति गर्न सकिन्छ। यो देशमा सचेत नेपालीले एउटै सचेत नेपालीको धारणा के हो भने हामी इमानको राजनीति गरेरै देखाउन सक्छौँ भन्ने विश्वास छ र हामी यसमा जोड्यौँ। हामीले अहिले पनि अब फोड्नै पर्छ, तोड्नै पर्छ, पैसा खुवाउनै पर्छ भन्नेमा लाग्यौँ। यिनीहरूलाई पैसा खुवाएर हामी जित्न सक्छौँ? सिकेजीले अहिले भन्नुभयो, अब पैसामा यिनीहरूसँग हामी जित्न सक्छौँ, माफियासँग यति पैसा छ यिनीहरूलाई दिन्छन्, यिनीहरूसँग पैसाको खेल खेलेर हामी जित्न सक्दैनौँ, त्यतापट्टि नलागौँ। बलको प्रयोग गरेर पनि हामी जित्न सक्दैनौँ, यो पनि भ्रममा नपरौँ। फेरि हामी के गरौँ भने हामी यिनीहरूलाई भण्डाफोर गरौँ, नेपाल बन्द गरौँ, यिनीहरूलाई गाडी फुटाइदिउँ, त्यो गरेर हामी यिनीहरूलाई जित्न सकिँदैन, नो, असम्भव छ। यिनीहरूसँग प्रहरी प्रशासन छ, यिनीहरूसँग आर्मी छ। हामीलाई न्याय दिनको लागि हामी साना पार्टीहरू जो भनिएका छौँ, कथित साना पार्टी, हामीलाई न्याय भएन भनेर यहाँ कराउनु परेको छ। अब हामीले कसरी जनतालाई न्याय दिलाउने विश्वास दिलाउन सक्छौँ? पहिला त हामीले आफूलाई न्याय दिलाउन सक्छौँ भन्ने कुरामा लड्नु पर्यो, अनि मात्र हामी जनतालाई विश्वासमा लिन सक्छौँ कि हामी तपाईँहरूको लागि लड्छौँ। पहिला यो पनि बनाउनु पर्यो। त्यसकारण हामी यिनीहरूलाई शक्तिमा पनि अहिले जित्दैनौँ, हामी अहिले यिनीहरूलाई पैसाको बलले पनि जित्न सक्दैनौँ। यो कुरामा हामी मध्यनजर राखौँ र हामी केले जित्न सक्छौँ त यिनीहरूलाई? हामीसँग जित्ने कडी छ त, जित्न सकिन्छ। बाटो कहिल्यै पनि रोकिँदैन। संसारमा जुनसुकै ठाउँमा पुग्नको लागि एउटा बाटो हुँदैन, हजार बाटाहरू हुन्छन्। त्यसकारण म त्यही हेनिबललाई बारम्बार सम्झिने गर्छु। हेनिबलले रोम जित्ने बेलामा एउटा सानो राज्यको सेनापति, उसले रोम जित्छु भन्ने परिकल्पना गर्यो। रोम जित्छु भन्न जाँदाखेरि अगाडिबाट जाँदाखेरि यति शक्तिशाली अजेय सेना थियो रोमको, त्यो छोडेर अगाडि जानै सकिँदैन, तिनीहरूलाई जित्न सम्भवै छैन। अब उसले के गर्यो त भन्दा आल्प्स त्यत्रो पर्वत हात्ती लिएर गएर, अफ्रिकन हात्ती लिएर गएर आल्प्स पर्वत पार गरेर उसले पछाडिबाट रोमलाई हान्यो र जित्यो। झन्डै 7 वर्ष 8 वर्ष उसले रोममा आफ्नो सेना राखेर बस्यो। त्यसकारण जित्ने बाटो हुन्छ, हामी यिनीहरूलाई जित्न सक्छौँ। त्यसको लागि बाटो खोजौँ।
बाटो खोजौँ, बाटो छ, बाटो बन्द छैन, बाटो छ। त्यो बाटो कता छ? अगाडि छैन भने पछाडि छ, ढोकाबाट आउन सकिँदैन भने झ्यालबाट छ। तर बाटो हामीले अलिकति विचार गरेर सोचौँ। यिनीहरूसँग जति बुद्धि छ त्योभन्दा हजार गुणा बुद्धि हामीसँग छ। हामी यहीँ भएका मानिसहरू, तपाईँहरू जति पनि नेता लिडरहरू हुनुहुन्छ, तपाईँहरू युनिक एउटा केही गर्छु भन्ने एउटा नयाँ भिजन लिएर आउनुभएको छ। यो शक्ति तपाईँहरूमा छ, हामीमा छ, तर हामी त्यसलाई इम्प्लिमेन्ट गर्ने बेलामा आफूलाई विश्वास गरिरहेका छौँ, हामी सानो छौँ भनेका छौँ र यिनीहरूका पछाडि हामी कुद्न बाध्य भएका छौँ। यिनीहरूलाई हामी एउटा आयो, यिनीहरूको मन्त्री भएको कोही मान्छे आयो भने हामी खतरनाक लिडर आएको जस्तो भ्रममा पर्छौँ। होइन, यिनीहरूलाई हामी बुद्धिमा जित्न सक्छौँ र यिनीहरूलाई जित्ने एउटै कडी भनेको हामीले इमानको राजनीति गरेकै हुनुपर्छ। अहिलेका मिडियाहरू त जसले बलात्कार गर्छ त्यो बलात्कारीको तपाईँले किन बलात्कार गरेको यस्तो भनेर उसलाई पो इन्टरभ्यू लिइराखेको हुन्छ, हत्याराको इन्टरभ्यू लिइराखेको हुन्छ। तपाईँले हत्या गरेको अरे नि त के हो भनेर इन्टरभ्यू लिइराखेको हुन्छ हत्यारा टिभीमा, राष्ट्रिय मिडियामा। यस्ता बेईमान मिडियाहरू, यस्ता बेईमान राजनीतिक सिस्टमले यो देश हजार वर्षमा पनि चेन्ज हुँदैन। यो देश बदल्ने हो भने अब तपाईँ हामी उठ्नै पर्छ र उठ्ने साहस गर्नुपर्छ, एकअर्कालाई विश्वास पनि गर्नुपर्छ र यो विश्वासको राजनीति र इमानको राजनीति, भ्रष्टहरूलाई किनारा लाउने राजनीति गरौँ, हामी परिवर्तन गर्न सक्छौँ। यो मैले अहिले यो चाहिँ हाम्रो केवल अहिले आजको प्रस्ताव भनेको चाहिँ निर्वाचन आयोगले नियमावली सच्याउँदाखेरि हुने कुरा भयो। उसले आफ्नो नियमावली सच्याउँदा हुने कुरा भएकोले यसमा धेरै कुरा छैन। जस्तो राइट टु रिजेक्टको कुरा, यो उसले नियमावली सच्याएर हुँदैन, यो सदनबाट आउने कुरा हो, यो नियम कानुनै बन्नुपर्छ यसलाई। त्यसैले यो चाहिँ अहिले तपाईँहरूको अरू माग पनि जुन आएको छन् ती सही छन् माग, तर त्यो चाहिँ सरकारको लागि हामीले संयुक्त आन्दोलनबाट गर्न सक्छौँ। यो चाहिँ नियमावली सच्याएको भरमा उसले कलम चलाएर त्यहाँबाट गरेको भरमा हुन सक्ने कुरा छ। त्यसकारण यो हामीले पहिलो निर्वाचन आयोगलाई दिन्छौँ र एउटा हामी संयुक्त एउटा फेरि एउटा राम्रो सम्मेलन गरौँ, भेला गरौँ र त्यो भेलाबाट हाम्रो साझा एजेन्डाहरू बनाउँ र हामी अगाडि बढौँ। हामी चेन्ज गर्न सक्छौँ। मलाई तपाईँहरू सबैप्रति गहन विश्वास छ र तपाईँहरू जुन विचार लिएर यो देश परिवर्तनको एउटा हुटुटी लिएर आउनुभएको छ, तपाईँहरू सबै पार्टीहरूलाई मेरो धन्यवाद छ र तपाईँहरूभित्र यो ऊर्जा, यो सबैलाई अब यो ऊर्जालाई संयुक्त ऊर्जामा परिणत गरौँ र परिवर्तनको लागि अगाडि बढौँ।
अब म यहाँ हाम्रो यस सचेत नेपाली पार्टीका श्रद्धेय अध्यक्ष श्री पुण्यप्रसाद प्रसाईज्यूलाई आजको यस कार्यक्रममा आफ्नो मन्तव्य प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विभिन्न दलबाट आउनुभएका शीर्षस्थ नेताहरू, दलका प्रतिनिधिहरू, यहाँहरू सबैलाई यहाँ स्वागत गर्न पाउँदा हामीलाई खुसी र गौरव दुवै लागेको छ। यहाँहरू सबैलाई मेरो नमस्कार छ। सचेत नेपाली पार्टी एकदमै नयाँ पार्टी हो। हामी एक वर्ष पुग्न पनि अझ बाँकी छ, तर हामीलाई के विश्वास भयो आज तपाईँहरूसँग भेटिसकेपछि र विभिन्न अरू पार्टीका साथीहरूसँग पनि हामी अनौपचारिक रूपमा कुरा गरिरहेका छौँ, त्यसबाट मैले के बुझेको छु भने हामीमा एउटा हुटुटी छ। यो देश बन्दै बनेन, 70 वर्षदेखि यो देश बनेन, अब यो देशमा केही गर्नुपर्छ है भन्ने हुटुटी हामी सबैलाई छ। तर कुन बाटो हिँडेर यो देश बनाउन सक्छौँ त हामी, यो प्रमुख कुरा आउँछ। र अहिले तपाईँहरूको कुरा सुन्दाखेरि मैले के पाउँछु भने जति सक्दो छिटो यो देश बनाउन सकिन्छ भन्ने तपाईँहरूमा छ र हामीमा पनि यही छ। अब हामी सबै यो भावना भएका पार्टीहरू छौँ भने हामीले सहकार्य गरेर अब हामी एक ठाउँबाट उठ्छौँ, कसैको कुनै जिल्लामा प्रभाव छ, कसैको कुनै क्षेत्रमा प्रभाव छ, यो सबैले हामीले एउटा गठबन्धन मिलाएर यसपालिको चुनावमा कम्तीमा पनि यो वर्षको चुनाव एउटा धक्का दिने किसिमले हामी देशभरि हाम्रा साझा उम्मेदवारहरू खडा गरौँ। यसले एउटा माहौल बन्छ देशमा। माहौल बनिसकेपछि हामी के एउटा आह्वान गर्न सक्छौँ भने बेइमानीको राजनीति नगरेर पनि इमानको राजनीति गरेर पनि चुनाव जित्न सकिन्छ, इमानको राजनीति गरेर पनि निर्वाचन जित्न सकिन्छ र इमानका साथ राजनीतिमा सक्रिय भएर पनि यो देश बनाउन सकिन्छ भन्ने मेसेज हामी एकपटक छोडौँ। र निर्वाचनमा पैसा खर्चै गर्नुपर्छ भन्ने जुन यिनीहरूले मेसेज दिएका छन् यो देशका नागरिकहरूलाई, र हामी सबै फेरि तिनै जनताहरूलाई भेडा भन्न अभिशप्त भएका छौँ। कोही पनि नागरिक भेडा हुनुहुन्न।
जसले हामी भेडा भनेर सम्बोधन गर्छन् तिनै पुराना पार्टीहरूलाई तिनीहरूलाई नै बचाउ गरिरहेका हुन्छन्। वास्तवमा नागरिकहरूले अहिले विकल्प मात्र नभेट्नु भएको। चारवटा गधा छ, चारवटा गधा छ, तपाईँको एउटा गधा आफ्नै घरमा छ भने हामी कुन गधा रोज्छौँ? त्यही घरको गधा रोज्छौँ। काङ्ग्रेसी गधा रोज्छौँ, कम्युनिस्ट गधा रोज्छौँ, तिनै गधाहरूमध्ये एक रोज्छौँ। तर हामीले विकल्प दिनु पर्यो। हामी यी गधाहरूभन्दा फरक छौँ भन्ने हामीले विकल्प खडा गर्न सक्यौँ भने, हामी साना पार्टीहरूले एउटा शक्ति निर्माण गर्ने जमर्को गऱ्यौँ भने एउटा माहौल बन्छ, देशभरि एउटा माहौल बन्छ र त्यो माहौलले तरङ्ग ल्याउँछ र यिनीहरू केही गर्न खोज्दैछन् भन्ने विश्वास हुन्छ। पहिलो कुरा के छ भने हामीप्रति पनि विश्वास छैन। यति 70 वर्षदेखि यो देशमा देश लुटिएको छ, देशका नागरिकहरूलाई प्रताडन छ, गरिबी छ, भोकमरी छ। तपाईँ तराई जानुहोस् या जुम्ला जानुहोस्, जनकपुर जानुहोस् या जुम्ला जानुहोस्, एउटा पनि नागरिक खुसी छैन। यो अवस्था 70 वर्षदेखि छ भने यसलाई तोड्नको लागि एउटा विश्वास पैदा गर्न सक्नुपर्छ। हामीले एकछिन हाम्रा अहङ्कारहरू छोड्न सक्नुपर्छ। म अध्यक्ष नै बन्नुपर्छ, म पार्टीमा शीर्ष स्थानमै रहनुपर्छ भन्ने यो भावना छोडेर हामीले हाम्रो इगो मात्र अलिकति मत्थर गऱ्यौँ भने हामी मिल्न सक्छौँ, केही ठुलो कुरा छैन। जस्तो मिल्नको लागि के बाटो छ त्यो पनि हामी त्यहीँ तय गर्न सक्छौँ। हामीले अहिले सबैले जे जे नीतिहरू लिएका छौँ यो देश र यो देशका नागरिकहरूलाई हेरेरै नीतिहरू बनाएका छौँ। यो देशमै राजनीति गर्नुपर्छ र यो बनाउन सकिन्छ भनेर हामीले नीतिहरू तय गर्न खोजेका छौँ। र एउटा नीति बनाउँदाखेरि के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने अहिले भएको चिज सबै भत्काइदिइहाल्ने अनि अर्को निर्माण नगर्ने, त्यो भत्काएर फेरि त्यसलाई बनाउनमा यी दलहरूलाई खेल्न दिने किसिमको नीति हामीले बनायौँ भने हामीलाई फेरि यिनीहरूले हामीमाथि राज गर्छन्। जस्तो अहिले आएको छ सङ्घीयता भत्काइदिनुपर्छ, राजतन्त्र ल्याइदिनुपर्छ, फलानु यसो गरिदिनुपर्छ, उसो यो भत्काउने खेल हो। भत्काउने खेलमा हामी अहिले नलाग्ने, अहिले यिनीहरूका ढाडमा टेकेर यिनीहरूको टाउकोमा हान्ने पोजिसन हामीले बनाउन सक्नुपर्छ। त्यो बाटो कुन हुन्छ हामीले नि तय गर्नुपर्छ। र अहिलेको यो आजको प्रस्ताव भनेको चाहिँ केवल निर्वाचन आयोगले सच्याउन सक्छ, उसले नियमावली बनाएर सच्याउन सक्ने भएकोले यो सरकारको लागि होइन, यो निर्वाचन आयोगले नै गर्न सक्छ भनेर हामीले बनाएको। अब हामी आइतबार एउटा मिटिङ गरौँ र त्यहाँ बढीभन्दा बढी संलग्न हामी भयौँ, जसरी हुन्छ सबैजनाले जुटेर एउटा मिटिङ बरु यहाँ होइन अलिक ठुलो ठाउँ कतै कहीँ राख्न सकिन्छ राखौँ र एउटा साझा एजेन्डाहरूमा हामी देशव्यापी संयुक्त आन्दोलनको घोषणा गरौँ। यी भ्रष्टहरूको विरुद्धमा सुरु गरौँ। यी भ्रष्टहरूले जहाँसुकै तपाईँ हेर्नुहोस्, यस्तो भ्रष्टाचार हामीले देखिरहेका छौँ, यति काली लाग्दो छ। तपाईँ यो देश त यो अहिलेको सिस्टममा हिँडेर यी पुराना पार्टीलाई तपाईँले खुल्ला छोड्नुभयो भने म ग्यारेन्टी गर्छु 100 वर्ष पछाडि हाम्रो नाति पनाति यसरी नै भेट भएर यसरी नै बसिरहेको हुन्छ, मिटिङ गरिरहेको हुन्छन्, यिनीहरूलाई कसरी ठेगान लाउने होला भनेर सम्भव छैन। विकल्प हामीले नै दिनु छ। अहिले नागरिकहरूलाई विकल्प छैन। नागरिकहरूलाई विकल्प नभएको कारणले पुराना दलमा जानुपर्ने नागरिकको बाध्यता छ, जनताको बाध्यता छ। वैकल्पिक शक्ति हुँ भनेर एउटा एउटा मान्छे उभिएर, एउटा एउटा पार्टी उभिएर जनताले विश्वास गर्छन् भनेर तपाईँ हामी भ्रममा त पर्न सक्छौँ, तर नागरिकले विश्वास गर्नुहुन्न। अहिले विश्वास गर्नको लागि केही काम गरेर, केही हामी पहिला मिलेर, आफै मिलेर केही गर्न सक्ने पोजिसन बनाउनुपर्छ भन्ने मलाई विश्वास छ। र यसको लागि केही कुराहरू जस्तो सचेत नेपाली पार्टीले पनि आफ्नो अवधारणाहरू बनाएको छ, तपाईँहरूका आफ्ना अवधारणाहरू सबै हामी लेखौँ, के गरेर मिल्न सक्ने, के के बुँदाहरूमा हामी जान सक्छौँ, कुन कुन बुँदाहरू तपाईँ छोड्न सक्नुहुन्छ, कुन कुन बुँदाहरूलाई हामी लिएर अगाडि बढ्न सक्छौँ, ती बुँदा संयुक्त बुँदाहरू बनाउँ। जस्तो हामीले अहिले देशलाई समेट्ने हिसाबमा सर्वपहिचानवादको हामीले एउटा वकालत गरेका छौँ। सर्वपहिचानवाद भनेको जस्तो कि मानवतावादको कुरा हाम्रो सरले गर्नुभयो, दलित पार्टीको सरले। मानवतावाद भन्दा हामीले सर्वपहिचानवाद भनेको चाहिँ यो मानवको मात्रै कुरा होइन, यो पृथ्वी भनेको हामी मानवको मात्र होइन, यो पृथ्वी भनेको यहाँका चराचुरुङ्गीको पनि हो, यहाँका भ्यागुत्ताको पनि हो, यहाँका वनस्पतिको पनि हो। त्यसकारण यो साझा हो हामी सबै भनेपछि तिनीहरूलाई जोगाउने गरी पनि हामीले कानुनहरू बनाउनुपर्छ। हामीले मानवता मानवता भनेर हामी चाहिँ सर्वश्रेष्ठ प्राणी हौँ भनेर हामी आफूलाई भन्छौँ सर्वश्रेष्ठ प्राणी, तर एउटा गधालाई गएर सोध्ने हो भने कोही मान्छेलाई सर्वश्रेष्ठ प्राणी भन्दैन गधालाई। हामीले जनावरहरूको लागि के बनायौँ त सर्वश्रेष्ठ भनेर? बनाएको केही पनि छैन। हामीले विकास गऱ्यौँ भने हाम्रो विकासले हामी मान्छेलाई त विकास भयो, तर त्यो हाम्रा जङ्गलहरू मासिए, जङ्गलमा जनावरहरूका घरहरू मासिए, वनस्पतिहरू मासिए। त्यसकारण हामीले पृथ्वीलाई न्याय गरेका छैनौँ।
सर्वपहिचानवादी धारणा बनाउन हामीले प्रयास गर्न सकिन्छ भन्ने मेरो धारणा। यसमा सर्वजातिको हित, सम्पूर्ण मानव जातिको मात्र होइन, सम्पूर्ण चिजको हितको लागि भनेका छौँ। अर्को कुरो हामीले खुसीलाई प्राथमिकता दिएका छौँ। साम्यवाद समाजवाद होइन, तपाईँ खुसी हुनु पर्यो। हामी खुसी हुनको लागि तपाईँसँग मर्सिडिज कार हुन सक्छ, मसँग साइकल हुन सक्छ। म साइकलमा चढेर, म छहारीमा बसेर एउटा कटेरो सानो बनाएर म आनन्द जीवन बिताउँछु भने घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, समानता र रोजगारीको व्यवस्था सरकारले गरिदिइसकेपछि म आनन्दले खुसी हुन सक्छु भने म तपाईँसँग प्रतिस्पर्धा गरेर म दुखी हुनुपर्ने जरुरी छैन। हामी अहिलेको दुःख भनेको उपभोक्तावादी समाजले हामीलाई जबरजस्ती मसँग कार छ भने अर्को राम्रो कार किन्नको लागि हामीलाई प्रतिस्पर्धामा लगाइदिएको छ, हामीलाई इगो जगाइदिएको छ। हामी इगोमा र त्यो प्रतिस्पर्धा, भौतिक चिजहरूको प्रतिस्पर्धामा हामी लागेको कारणले हामी दुखी भएका छौँ। घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, समानता, सम्मान सबैको हुनु पर्यो, राष्ट्रियता र रोजगारीको यति मात्रै व्यवस्था हुने हो भने दुनियाँमा कोही पनि मान्छे बेखुसी हुँदैन। अनि ऊ त्यहाँभन्दा बढ्ता चिज चाहन्छ भने उसले कर पनि बढी तिर्छ, ऊ कमाउन पनि चाहन्छ, अरू धेरै कुराहरूले गर्छ भन्ने हाम्रो मान्यता छ। र यो देशलाई कसरी जोड्ने भन्नेमा सचेत नेपाली पार्टीले क्लस्टर वाइज शासन व्यवस्थाको परिकल्पना गरेको छ। जस्तो हामीले यो देशलाई 4 क्लस्टरमा विभाजित गरेका छौँ। 4 क्लस्टरमा आर्यन बाहुन छेत्रीको एक क्लस्टर, जनजाति एक क्लस्टर, दलित समुदायको एक क्लस्टर, थारू मधेसीहरूको एउटा क्लस्टर, 4 क्लस्टरमा विभाजित गरेका छौँ। र हामीले चाहिँ हाम्रो पार्टीमा के नीति ल्याएका छौँ भने यो क्लस्टर वाइज हाम्रो पार्टीमा चाहिँ अध्यक्ष पनि चेन्ज हुँदै जाने भनेका छौँ। र यही सिस्टम हामी देशमा बनाउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। यो सिस्टम कसरी बनाउन सक्छौँ? अहिले राष्ट्रपतिको परिकल्पना गरौँ। योभन्दा अगाडि मधेस समुदायबाट राष्ट्रपति हुनुभयो, अहिले बाहुन समुदायबाट महिला राष्ट्रपति हुनुहुन्छ। अब आउनेमा दलित अथवा जनजातिको अनिवार्य हामीले राष्ट्रपति बनाउने र यसमा यो नीति प्रधानमन्त्री पनि यही र सबै तहमा यही तरिकाले हामीले अगाडि बढ्न सक्यौँ भने म विश्वास दिलाउन सक्छु यो देशका हरेक नागरिकहरूलाई, कुनै पनि समुदायलाई, कुनै पनि जातिलाई म हेपिन्छु। यिनीहरूले पार्टी खोलेको चाहिँ हामीलाई शोषण गरेर यो दुईटा बाहुन मिलेर अध्यक्ष भयो, यो बाहुनले चाहिँ अध्यक्ष भएर अब हामीलाई शासन गर्न खोज्यो भन्ने पनि आउँदैन, दलितलाई पनि आउँदैन, जनजातिलाई पनि आउँदैन। क्लस्टर वाइज जान सकिन्छ, मलाई यो विश्वास छ। र कसैले अहिलेका पार्टी खोल्ने भनेको जनताले के सम्झिन्छ भने एउटा दुई चारजना अहिलेका तपाईँ जति पनि कम्युनिस्ट छन् र काङ्ग्रेस छ, यिनीहरूमा हेर्नुहोस्, काङ्ग्रेसमा 70 वर्ष भयो यिनीहरूले पार्टी खोलेको, एउटा न दलित गएको छ, न जनजाति गएको छ, न मधेस समुदायबाट कोही अध्यक्ष बनाएका छैन यिनीहरूले। किन बनेको छैन? यदि यो सिस्टम बनाइदिएको भए महेन्द्र नारायणजी अध्यक्ष हुनुहुन्न थियो, उहिले भइसक्नु हुन्थ्यो। अहिले विमलेन्द्रजीले यत्रो लडाइँ गरिरहनु पर्थ्यो अध्यक्ष बन्न, पालो नदै आउँथ्यो। त्यो दलित समुदायबाट बल्ल बल्ल सहमहामन्त्री भयो भनेर काङ्ग्रेसमा बडो खुसी हुनुभएको छ, सिस्टम नभएको कारणले। यदि सिस्टम भयो भने हामीले त्यो दिन सक्छौँ भन्ने हामीलाई विश्वास छ। हामी इमान्दारिता छोड्यौँ भने हामी यिनीहरूसँग जित्न सक्दैनौँ। त्यसकारण हामी सबैले जहाँ पनि बोल्ने बेलामा अब के बोल्नुपर्छ भने एउटा संयुक्त एउटा तयार गरौँ, आइतबार हामी भेटौँ, आइतबार एउटा भेला गरौँ, आजै यहीँबाट कहाँ गर्ने कसो गर्ने फाइनल गरौँ, त्यसको लागि के कसरी अगाडि बढ्न सकिन्छ बढौँ, अरू पनि साथीहरूलाई ल्याउँ। र यो चुनाव अब आइसकेको छ, एक्लै एक्लै हिँडेर हामी एकजना सांसद हुन सकौँला। म साथीहरूलाई भन्छु, म पनि कहीँ बल गरेर सांसद हुन सकौँला, सिकेजी पनि आफ्नो जिल्लाबाट हुन सक्नुहोला, अरू कोही पनि हाम्रो यहाँ साथीहरू पनि हुन सक्नुहोला, तर परिवर्तन एकजना सांसद जितेर आउनेवाला छैन। परिवर्तनको लागि एउटा मेसेज दिन जरुरी छ। अहिले देशमा देश एकदम निराशामा छ, देश निराशामा छ। यो निराशामा भएको देशलाई पहिला त हामीले उम्मिद, एउटा होप दिन जरुरी छ। यो होप दिनको लागि हामी मिल्न जरुरी छ। हामी मिल्ने भनेको हाम्रो लागि मिल्ने होइन, हामी त्यो होप जगाउनको लागि मिल्ने हो। त्यसकारण त्यो होप जगाउनको लागि हामी एकचोटि जोड्यौँ, यो आशाको संचार गरौँ, देशमा यिनीहरूले केही गर्छन् भन्ने एउटा विश्वास पैदा गरौँ, त्यो विश्वासले तरङ्ग उत्पन्न हुन्छ र हामी संयुक्त आन्दोलनहरू सुरु गरौँ र ती आन्दोलनहरूले मधेसमा राजनीति गर्नेहरूलाई त्यहाँ राम्रो हुन्छ, पहाडतिर राजनीति गर्नेहरूलाई पनि राम्रो हुन्छ, जनजातिबाट जुन राजनीति गरिराख्नु भएको छ त्यो समुदायलाई पनि हामी त्यहाँ दलित समुदायबाट राजनीति गर्नुभएकोलाई पनि हामी एकीकृत गर्दै त्यो आवाजहरू पुर्यायौँ भने भोलिका दिनमा म विश्वासका साथ तपाईँहरूलाई भन्छु, यही चुनावमा, यही प्रतिनिधि सभाको अहिले आउने चुनावमै हामी एउटा राम्रो शक्ति निर्माण गर्न सक्छौँ र त्यो शक्तिले यो देशलाई तरङ्ग दिइसकेपछि तपाईँ त्यही केजरीवाल हो, त्यही सिस्टम हो, खालि सिस्टम भनेर हामी के गरेर अल्मलिएका छौँ भने सिस्टम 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 भनेका छौँ र सिस्टम चेन्ज गर्नमा हामीले पुरा जीवन बर्बाद गरिरहेका छौँ। सिस्टम अहिले भएको सिस्टमलाई हामी सदुपयोग गरौँ।
केजरीवालले त्यही सिस्टममा बसेर पहिला के गरे, 49 दिनको अन्ना आन्दोलनबाट उठे, 49 दिनको सरकार बनाए, 49 दिनमा केही होप दिए, त्यो होपले गर्दा आज सरकार छ र 2030 सम्ममा तपाईँ हेर्नुहोस् केजरीवाल इन्डियाको प्रधानमन्त्री बन्नेवाला छ। त्यसकारण पहिला होप जगाउनलाई केही न केही गरौँ र त्यो गरिसकेपछि म विश्वासका साथ भन्न सक्छु त्यो होपले एउटा तरङ्ग आउँछ अनि हामी गठबन्धन गरौँ, मिलौँ। त्यो मन्त्री प्रधानमन्त्री केही पनि होइन, हामी प्रधानमन्त्री बन्नको लागि, मन्त्री बन्नको लागि हामीले सोच्यौँ र त्यो किसिमको राजनीति सुरु गऱ्यौँ भने हामी सम्भव छैन। हामी यो विचारको जग निर्माण गरौँ, विचारको जग बनाउनको लागि राजनीति गरौँ, यो जग र होप जगाउनको लागि राजनीति गरौँ। हामीले राजनीति गर्नु भनेको आजको लागि मात्र होइन, यो मेसेज दिन सक्यौँ, हामी मिल्न सक्छौँ, मिलेर अगाडि बढ्न सक्छौँ भन्ने मेसेज दिन सक्यौँ भने हामीले भोलि आउने पुस्ताले जसले राजनीति गर्नेवाला छन् तिनीहरूले यिनीहरूलाई टक्कर दिन सक्छन्। अहिले यो पुस्ता निराश भयो, हामी निराश भयौँ, हामीले साँच्ची नै राजनीतिमा धक्का दिन सकेनौँ र हामी ए यस्तै त हो नि राजनीतिक पार्टी खोलेको छु, अब गर्दै जाँदा हुँदै जाँदा के हुन्छ हेरौँ भन्न थाल्यौँ भने हामीले निराशा अझ बढाउँछौँ। त्यसकारण बुलन्द आशाका साथ अगाडि बढौँ, मिलौँ, सहकार्य गरौँ। आइतबार हामी अथवा आइतबार नभए कुन बार हुनसक्छ, हामी एउटा अरू सबै दलहरू अरू पनि साथीहरूलाई बोलाउँ, एउटा के विचारहरू छन् सबैका विचारहरू एकअर्काले सुनौँ र मिल्न सक्ने पोजिसन छ। यहाँ कसैको अहिले हामीले सुन्दाखेरि के लाग्यो त, कसैको विचार फरक मिल्नै नसक्ने छ त? उन्नत लोकतन्त्रको राइट टु रिजेक्ट, यो डाइरेक्ट डेमोक्रेसीको कुरा वर्ल्डमा चलेकै छ, यो ठुलो कुरा पनि भएन, यो लागू गर्न सकिहालिन्छ, हामी त्यसको लागि पनि माग्नु, तर त्यसको लागि हामी पुरै रोक्नपट्टि नलाग्नु, अहिलेलाई मान्दै नमान्ने भने अहिलेको सिस्टममा लाई धक्का दिने गरी पनि सुरु गर्नुपर्छ। र हाम्रो दलित पार्टीको साथीले भन्नुभयो कसरी जाने, उहाँको त्यो मागहरू छ, जनजाति पार्टीबाट आउनुभयो, जनमत पार्टीबाट सरले भन्नुभयो। अब नमिल्ने पोजिसन के छ त? हामी एउटा तरङ्ग पैदा गर्नको लागि यसो गऱ्यौँ भने हाम्रो के हुने भयो, जनमत पार्टीको र यता जनजाति पार्टीको हाम्रा यी पार्टीका साझा उम्मेदवारहरू क्रिएट भइसकेपछि हामी देशभरि घुम्ने भयौँ। एकपल्ट हामी सिके जिल्ला लिएर जुम्ला जान सक्ने भयौँ र पुण्य प्रसाई सिके राउतको भोट माग्न तराई झर्न सक्ने भयो। यो पोजिसन भयो भने तपाईँ हेर्नुहोस्, यो पोजिसन मात्र बनाउन सक्यौँ भने यो देशमा आउने चुनावमा म ग्यारेन्टी गर्छु यहाँहरूलाई, आउने चुनावमा र हामीले एउटा संयन्त्र पनि बनाउँ, पब्लिसिटीको संयन्त्र पनि हाम्रो बनाउँ। यिनीहरूले जसो जसो गर्छन् त्योभन्दा धेरै राम्रो बेटर हामी दिन सक्छौँ। हामीसँग त्यो डाइनामिक मानिसहरू पनि छन्, त्यो भएकोले तिनीहरूलाई पनि प्रयोग गरौँ र पब्लिसिटी पनि हामी त्यो किसिमले गरौँ। 165 ठाउँमै हामी उम्मेदवार दिउँ र हामी लडौँ। एक ठाउँमा 10वटा उम्मेदवार दिएर खुसी हुने पोजिसन छैन। त्यसले गर्दा अहिले स्थानीय चुनावमै हामीले जति पनि क्षेत्र छन् ती सबैमा दिउँ भने नि म्यासेज जान्छ। एउटा सिङ्गल बरु अर्को एउटा हामी लिउँ, अर्को एउटा चुनाव चिन्ह पनि लिन सक्छौँ। हामी एकअर्काको चुनाव चिन्हबाट नजाने ठिक छ, ओके नजाने, अर्को एउटा चुनाव चिन्ह लिउँ र त्यो चुनाव चिन्हबाट हामी एउटा साझा उम्मेदवार क्रिएट गरौँ र अहिले देशभरिका सारा स्थानीय क्षेत्रमा हामी उम्मेदवारी दिउँ र एउटा मेसेज जान्छ। अनि यो मेसेजले पब्लिसिटी हुन्छ। यो पब्लिसिटी भइसकेपछि आउने चुनावमा, प्रतिनिधि सभाको चुनावमा के थाहा, प्रकृतिको नियम छ, के थाहा भोलि हाम्रै सरकार बन्न सक्छ र हामीले चाहेको जस्तो भ्रष्टहरूलाई टिक्न नदिने यसमा कमिटमेन्ट हुनुपर्छ। एक अर्काको र इमान्दार बेइमानहरूलाई टिकट कसै पार्टीले पनि नदिनुहोस्। तपाईँहरूले पनि पैसा दिन्छ यसले, तर बलात्कारी छ भने त्यसलाई भोट दिने होइन। अहिलेका मिडियाहरूले, हामीले अहिले चर्चा पनि गऱ्यौँ, मिडियाहरू के गर्छन्, मिडियाहरू अहिलेका मिडियाहरूबाट तपाईँ आशा नगर्नुहोस्, आफैले मिडिया क्रिएट गर्न सक्नुपर्छ। हाम्रा मोबाइल सबै मिडिया हुन्, यिनीहरूलाई जति सक्दो सदुपयोग गर्न सक्छौँ हामी हाम्रो साझा उम्मेदवार भइसकेपछि त्यो गर्न सक्छौँ। र अर्को कुरा के हुन सक्छ भने अहिलेका मिडियाहरू त जसले बलात्कार गर्छ त्यो बलात्कारीको तपाईँले किन बलात्कार गरेको यस्तो भनेर उसलाई पो इन्टरभ्यू लिइराखेको हुन्छ, हत्याराको इन्टरभ्यू लिइराखेको हुन्छ, तपाईँले हत्या गरेको अरे नि त के हो भनेर इन्टरभ्यू लिइराखेको हुन्छ हत्यारा टिभीमा, राष्ट्रिय मिडियामा। यस्ता बेइमान मिडियाहरू, यस्ता बेइमान राजनीतिक सिस्टमले यो देश हजार वर्षमा पनि चेन्ज हुँदैन। यो देश बदल्ने हो भने अब तपाईँ हामी उठ्नै पर्छ र उठ्ने साहस गर्नुपर्छ, एकअर्कालाई विश्वास पनि गर्नुपर्छ र यो विश्वासको राजनीति र इमानको राजनीति, भ्रष्टहरूलाई किनारा लाउने राजनीति गरौँ, हामी परिवर्तन गर्न सक्छौँ। यो मैले अहिले यो चाहिँ हाम्रो केवल अहिले आजको प्रस्ताव भनेको चाहिँ निर्वाचन आयोगले नियमावली सच्याउँदाखेरि हुने कुरा भयो। उसले आफ्नो नियमावली सच्याउँदा हुने कुरा भएकोले यसमा धेरै कुरा छैन। जस्तो राइट टु रिजेक्टको कुरा यो उसले नियमावली सच्याएर हुँदैन, यो सदनबाट आउने कुरा हो, यो नियम कानुनै बनाउनुपर्छ यसलाई। त्यसैले यो चाहिँ अहिले तपाईँहरूको अरू माग पनि जुन आएको छन् ती सही छन् माग, तर त्यो चाहिँ सरकारको लागि हामीले संयुक्त आन्दोलनबाट गर्न सक्छौँ।
यो चाहिँ नियमावली सच्याएको भरमा उसले कलम चलाएर त्यहाँबाट गरेको भरमा हुन सक्ने कुरा छ। त्यसकारण यो हामीले पहिलो निर्वाचन आयोगलाई दिन्छौँ र एउटा हामी संयुक्त एउटा फेरि एउटा राम्रो सम्मेलन गरौँ, भेला गरौँ र त्यो भेलाबाट हाम्रो साझा एजेन्डाहरू बनाउँ र हामी अगाडि बढौँ। हामी चेन्ज गर्न सक्छौँ। मलाई तपाईँहरू सबैप्रति गहन विश्वास छ र तपाईँहरू जुन विचार लिएर यो देश परिवर्तनको एउटा हुटुटी लिएर आउनुभएको छ, तपाईँहरू सबै पार्टीहरूलाई मेरो धन्यवाद छ र तपाईँहरूभित्र यो ऊर्जा, यो सबैलाई अब यो ऊर्जालाई संयुक्त ऊर्जामा परिणत गरौँ र परिवर्तनको लागि अगाडि बढौँ। हवस्, यहाँहरूलाई फेरि स्वागत र धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
हे वीर गोर्खालीहरू हो, कसैको गुलाम भएर बाँच्नुभन्दा त छातीमा गोली थापेर मर्नु निको हो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नमस्कार। नेपालको अस्तित्व नै खतरामा परेको यस संवेदनशील घडीमा विदेशी दलाल, भ्रष्ट र घुसखोर माफियाहरूको भण्डाफोर गर्दै देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति आवश्यक भएपछि हामीले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ सिद्धान्त आविष्कार गरेर सचेत नेपाली पार्टी गठन गरेका छौँ। निर्वाचन आयोगमा दर्ता भएर सचेत नेपाली पार्टीले चुनाव चिन्ह पनि प्राप्त गरिसकेको छ। साहसको प्रतीक सिंह यस सचेत नेपाली पार्टीको चुनाव चिन्ह हो। आज हाम्रो देशले कुनै पनि क्षेत्रमा प्रगति गर्न नसक्नुको मुख्य कारण भनेको अहिले हाम्रो देशमा जति पनि पार्टी छन् तिनले सही सिद्धान्त अङ्गीकार गर्न सकेका छैनन्। उनीहरूले अँगालेको विचार र सिद्धान्त नै गलत छ। एउटा रुटको गाडी चढेर अर्को स्थानमा कहिल्यै पनि पुग्न सकिँदैन। गलत सिद्धान्तबाट सही परिणाम आउँदैन। गलत विचारले पदलोलुप, विदेशी दलाल, लुटेरा, पाखण्डी र भ्रष्टहरू नै जन्मन्छन्, किनकि फरक परिणामका लागि फरक विचार चाहिन्छ। उड्न चाहनेले बसेको हाँगो छोड्ने साहस गर्नुपर्छ। त्यसैले 70 वर्षदेखिका भ्रष्ट र विदेशी दलाल पुराना पार्टी र तिनका नेताको भण्डाफोर गर्दै नेपाल र नेपालीको लागि 21औं शताब्दीको सुहाउँदिलो नयाँ विचार सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादका नयाँ सिद्धान्त प्रतिपादन गरेर तीव्र गतिमा फैलिरहेको वैकल्पिक शक्ति हो सचेत नेपाली पार्टी। र आउनुहोस्, जुटौँ, हिम्मत गरौँ। हामी सानो छौँ तर हामी शक्ति हौँ। यो देशमा आमूल परिवर्तन हाम्रै हातबाट गर्नु छ। परिवर्तन सम्भव छ र त्यो हामीले नै गर्नु छ। यो देशले तपाईँ हामी जस्ता सचेत युवाहरूलाई पर्खिरहेको छ। यदि तपाईँ हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग सचेत नेपाली पार्टीमा जोडिनुहोस्। हिम्मत गरौँ नयाँ पुस्ता, परिवर्तन सम्भव छ। जय मातृभूमि, जय सचेत नेपाली। मेरो विश्वास, मेरो भरोसा, सचेत नेपाली अन्तिम आशा।